यो चाहिँ मैले ऋण खाएको पैसा तिर्न जान लागेको यहाँनिर तल्लो गाउँमा हुनुहुन्छ। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजकल तपाईँहरूले पनि निकै माया मार्दै जानुभएको छ, त्यही भएर मैले पनि मन मार्दै गएको छु कि। हाम्रो चाहिँ यस्तो हुन्छ मल, यही ओसारेर चाहिँ हामी बारीमा हालेर चाहिँ हरेक साग सब्जीदेखि लिएर अन्न बाली फलाउँछौँ। अनि यहाँ माथि छ बाख्रा। क्यामेरा पनि कवारी, फोन पनि कवारी, मान्छे पनि कवारी परेपछि के नै हुने रहेछ र जिन्दगीमा। कन्ठीमाको डेलिभरी भयो। मेरो हालत पनि अलिकति गम्भीर भइसकेको छ होइन, एकदमै ज्वरो आइरहेछ, कालो न कालो पानी मैलो आउन सुरु भयो। हेलो नमस्ते सेवा सबैजनालाई, welcome छ आजको फेरि मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशा दिँदै साथसाथै म पनि सन्चै छु। तर यो मेरो आँखा चाहिँ गोरुको जस्तो के भइरहेछ आज, के भइरहेछ? अलिकति निन्द्राको प्रब्लम आयो होला, त्यही भएर यस्तो मेरो चाहिँ यस्तै अलिकति अनिन्दो भयो भने हिजो चाहिँ रातिसम्म मलाई निन्द्रा लागेन, त्यही भएर मैले के के त्यस्तै सिरियलहरू भ्लगहरू हेर्दै सुतेको थिएँ क्या अलि अबेर, त्यही भएर आँखा चाहिँ यस्तो भएको छ साथीहरू। अनि आज चाहिँ बिहानै बिहानै साथीहरू मसँग मेरो हातमा छ लक्ष्मी। म चाहिँ पैसा पक्रेर बिहानै बिहानै भिडियो स्टार्ट गर्दैछु साथीहरू। यहाँ चाहिँ कति छ भने किन देखाएको होला भन्नुहुन्छ होला, यहाँ चाहिँ 3000को दाम छ होइन। अनि यो चाहिँ मैले ऋण खाएको साथीहरू तिर्न जान लागेको, अनि त्यही भएर भिडियो पनि स्टार्ट गरिदिउँ न त, ऋण खाएपछि तिर्नुपर्छ भनेर मैले भिडियो बनाउँदैछु साथीहरू। एकदम मिठो पैसाको बास्ना पनि, यी तपाईँहरू पनि सुन्नुहोस् त, कस्तो मिठो आइरहेछ है पैसाको बास्नै मिठो साथीहरू। साँच्ची हो, यो चाहिँ मैले ऋण खाएको पैसा तिर्न जान लागेको यहाँनिर तल्लो गाउँमा, मेरो सानो गाउँमा होइन। अब गाउँमा जाँदैछु म चाहिँ अहिले यहाँ किचनमा पानी थाप्दै थाप्दै भिडियो स्टार्ट गरेको साथीहरू। मेरो घरमा चाहिँ अब पानी चाहिँ 24 घन्टा आइराख्दैन नि त, अलिकति माथि गाँस्न जानुपर्छ। सबैले एउटै पानी हामी चाहिँ चलाउँछौँ, पालो पाली गाँसेर ल्याउनु पर्ने हुन्छ। अनि गाँसेर लिएर थाप्दैछु साथीहरू। आजको भिडियो यसरी नै बिहान बिहानै स्टार्ट भइ नै हाल्यो। सो आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। जति पनि नयाँ श्रोता साथीहरू हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आजकल तपाईँहरूले पनि निकै माया मार्दै जानुभएको छ, त्यही भएर मैले पनि मन मार्दै गएको छु कि साथीहरू। तर त्यसरी हुँदैन है, तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ ल। म चाहिँ त्यो पैसा पुऱ्याएर पनि घर आएर पनि खानासाना बनाएर पनि खाएँ साथीहरू, त्यो चाहिँ मैले केही देखाइनँ। अनि म फेरि जाँदैछु गाउँतर्फ। अनि यहाँ बिचै बाटोमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ बाख्राको यति धेरै मल छ, यति धेरै मल छ, पानी पर्दा बगाउँछ यसरी। हेर्नु न यी मल, हाम्रो चाहिँ यस्तो हुन्छ मल, यही ओसारेर चाहिँ हामी बारीमा हालेर चाहिँ हरेक साग सब्जीदेखि लिएर अन्न बाली फलाउँछौँ। अनि यहाँ माथि छ बाख्राहरू, खोर पनि भत्केर ध्वंस भइसक्यो। अनि यहाँ माथिनिर चाहिँ इस्कुस झुन्डेको हेर्नु न, कहाँ गयो देखिँदैन त मुला साग। हाम्रोतिर पनि एउटा एउटा फलिरहेछ इस्कुस चाहिँ, ऊ यहाँनिर हो इस्कुस। अनि मौसम भने जस्ताको तस्तै छ, पानी चाहिँ रोकिरहेछ, तर मौसम भने चाहिँ एकदमै धुम्म धुम्म भइरहेछ, जाडो त्यस्तै, मान्छेलाई रुघा मार्गी लागेर बिरामी त्यस्तै त्यस्तै छ साथीहरू। यहाँ रहेको छ बनाना, सानो बोटले सानै फलाएको। अनि यता म चाहिँ जाँदैछु गाउँ। कस्तो क्यामेरा पनि मेरो, क्यामेरा पनि कवारी, फोन पनि कवारी, मान्छे पनि कवारी परेपछि के नै हुने रहेछ र जिन्दगीमा। न फोन राम्रोसँग चल्छ न मान्छेको जोस जागर राम्रोसँग चल्छ। अनि साथीहरू हेर्न यहाँ कुकुरले चाहिँ जन्माएको बेबीहरू हो, अघि राति हेर्नु अनि कराइरहेछ ऊ। यहाँ आमा कन्ठीमाको डेलिभरी, त्यहाँ एउटा दुइटालाई चाहिँ च्यापेर हो हेला गरिरहेछ। धेरै बच्चा भएपछि यस्तै हुँदो रहेछ। डेमाले बोलाउनु हुँदैछ हौ।
उडेमा यहाँ रहेको छु म, यहाँ रहेको छु म, यस्तो छु म, यस्तो छु म कबाडी साथीहरू। यहाँ हेर्न साथीहरू, गोदावरी फुल चाहिँ यति धेरै कोपिला लागेको छ, यति धेरै कोपिला लागिरहेछ। यहाँदेखि यति कति अग्लो गोदावरीको कोपिला फुल्दाखेरि कस्तो राम्रो हुन्छ। अब भने साथीहरू म चाहिँ एकचोटि आरामको कामना गर्न चाहन्छु। आज मलाई ओभरै टाउको दुखेर चाहिँ ल्याङ भइरहेछ। मलाई पनि रुघा मार्गीले झ्याप्पै समात्ला जस्तो छ। म ढलेँ भने के होला मेरो घरको हालत, ए भगवान्, म सोच्नु पनि सकेको छुइनँ। उफ, ज्वरो आइरहेछ, टाउको दुखिरहेछ। साथीहरू देख्न सक्नुहुन्छ बाहिरको नजारा, फेरि पानी पर्न चाहिँ थालिसकेको छ। म चाहिँ यहाँनिर बसेर एकछिन वाइफाई चलाइरहेको थिएँ। मेरो हालत पनि अलिकति गम्भीर भइसकेको छ होइन, एकदमै ज्वरो आइरहेछ अनि नमिठो नमज्जा भइरहेछ। अनि तर पनि एकछिन नेटमा काम थियो अनि मैले नेट चलाइरहेको थिएँ यहाँनिर बसेर। अहिले चाहिँ यो घरमा चाहिँ वाइफाई राखेको छ। मेरो घर चाहिँ वा माथि भने, यहाँ मेरो घर त वा माथि हो। अनि यो चाहिँ गाउँ, मेरो गाउँ। अनि यहाँदेखि यहाँ चाहिँ अहिले चाहिँ अलिकति घर नजिकै वाइफाई छ अनि म चाहिँ चलाइरहेको थिएँ यहाँ बसेर। यतिकैमा पानी गरङ रङ रङ पर्न रेडी भयो साथीहरू, के गर्नु यस्तो छ, कालो न कालो पानी मैलो आउन सुरु भयो। यतातिर चाहिँ धान काटेर पनि सकाउन लाग्नुभयो अङ्कल आन्टीहरूले। त्यही नै हो साथीहरू, अब आजको भिडियो पनि यति नै एन्ड गरिदिउँ, छोटो भिडियो होइन। अब आफूले सक्ने मैले बनाएर तपाईँहरूलाई हालिदिन्छु। सो तपाईँहरूले माया गरेर साथ सपोर्ट दिनुहोला। अनि म चाहिँ अब त्यस्तै अब अलिकति ज्वरो आइरहेछ, अब भने चाहिँ म एकछिन आराम गर्छु, रेस्ट लिन्छु। अनि भरे चाहिँ कस्तो हुन्छ के कस्तो हुन्छ। सो यो भिडियो चाहिँ म अहिले नै अब नसकी नसकी भए पनि आराम गर्दै एडिट गर्छु अनि अब एकछिनपछि हालिदिन्छु। बाई बाई साथीहरू।